आजभन्दा धेरै वर्ष अगाडि म जिटिभीबाट प्रसारण हुने डान्स रियालिटी सो डिआइडीमा गएको थिएँ है। र त्यति बेला चाहिँ मलाई त्यहाँको जजहरूले सोध्नु भएको थियो, तिमी केटीको डान्स गर्न सक्छौ कि सक्दैनौ भनेर। मैले लाज लागेर चाहिँ सक्दिनँ भनेर भनेको थिएँ, तर उहाँहरूले मलाई गाली गर्नुभयो। के भन्नुभयो भनेदेखिलाई, यदि तिमी भोलिको दिनमा डान्स टिचर या कोरियोग्राफर बन्यौ भने के तिमीले केटाहरूलाई मात्रै डान्स सिकाउँछौ त भनेर भन्नुभयो क्या। र त्यो सुनिसकेपछि चाहिँ मैले भनेँ, होइन, म पनि केटीको डान्स गर्न सक्छु भनेर भनेँ। अनि मलाई एउटा गीत लगाइदिनु भयो क्या केटीको डान्स, र त्यो डान्स मैले गरेर देखाएँ त्यो गीतमा, र उहाँहरूले मलाई स्याबास पनि दिनुभयो। र त्यो कुरा एकदमै सही हो, किनभनेदेखिलाई हामी एउटा डान्सर भइसकेपछि र डान्स टिचर भइसकेपछि केटालाई मात्रै नभएर केटीहरूलाई पनि त डान्स सिकाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि मल्टी ट्यालेन्टेड र भर्सटाइल हुनु एकदमै जरुरी छ। त्यसै गरी म एउटा कलाकार भएको हिसाबले चाहिँ मैले कपाल बाट्नुदेखिको लिएर, मेकअप गर्नुदेखिको लिएर है, साडीहरू लगाइदिनुदेखिको लिएर म एभ्रिथिङ आफै गर्छु। र त्यसको निम्ति चाहिँ म गरिमा नानीलाई र मेरो टिमको सबैजना नानीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नानीहरूले गर्दाखेरि पनि मैले धेरैभन्दा धेरै कुराहरू सिकेर गएको छु। र जुन प्रकारको मैले अहिले यहाँ नानीलाई मेकअप गरिदिँदैछु र उसको चाहिँ फाइनल लुक चाहिँ यस्तो भएको छ, हेर्नुहोला। र यो भिडियो हामीले मामा भान्जी युट्युब च्यानल र पवन सुब्बा फेसबुकमा पनि अपलोड गरिसकेका छौँ। कसले हेर्नुभएको छैन, कृपया एकपल्ट गएर हेरिदिनु होला र राम्रो लागे लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै भन्न चाहन्छु। धन्यवाद।